सम्पूर्ण साथीहरूलाई नमस्कार। आजको भिडियोमा म तपाईहरुलाई एकदमै तपाईहरुको फाइदाको लागि कुरा लिएर आएको छु र आजको भिडियोदेखि म तपाईहरुलाई विभिन्न पार्ट पार्टमा विभाजन गरेर चाहिँ फोटोसपको सम्पूर्ण टुलहरू, फोटोसपका सम्पूर्ण कुराहरू तपाईलाई म सिकाउन गइरहेको छु। यदि तपाई पनि सित्तैमा फोटोसप सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई लाइक गर्नुहोला र यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला, किनभने साथीहरू यस्ता प्रकारका भिडियोहरू कुनै पनि युट्युब च्यानलमा पाइँदैन। म तपाईहरुलाई फोटोसपको A to Z तपाईलाई सम्पूर्ण कुराहरू बताउने छु। र अर्को कुरा म तपाईलाई के ग्यारेन्टी दिनेछु भने साथीहरू, यस्तो प्रकारको भिडियो तपाईले नेपालीमा, स्पेसली फोटोसपको लागि नेपालीमा तपाईले कहीँ पनि पाउनुहुन्न। त्यही कारणले गर्दाखेरि साथीहरू अहिले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला। त साथीहरू टपिक सुरु गरौँ। साथीहरू फोटोसप तपाईले चलाउनुभन्दा पहिला फोटोसप आफ्नो कम्प्युटरमा इन्स्टल गर्नुपर्ने हुन्छ। फोटोसप इन्स्टल गर्नको लागि तपाईले चाहिँ फोटोसप डाउनलोड गर्नुहोला। अहिलेसम्म पनि म अहिले पनि फोटोसप 7 युज गरिरहेको छु। र साथीहरू तपाईले चाहिँ कुनै पनि फोटोसप युज गर्न सक्नुहुन्छ। र फोटोसप खोल्नको लागि साथीहरू तपाईँ आफ्नो कम्प्युटरको सर्च बक्समा जानुहोला। सर्च बक्समा गएर तपाईँले फोटोसप भनेर टाइप गर्नु भने सिधै फोटोसप आउँछ। फोटोसप भनेर म टाइप गरिदिन्छु र फोटोसप भनेर म टाइप गरिदिन्छु र एडोब फोटोसप 7 मैले युज गरिरहेको छु र यो 7 म खुल्छ। र तपाईँले कुनै पनि फोटोसपको भर्जनहरू तपाईँले युज गर्न सक्नुहुन्छ। साथीहरू तपाईँले यही सफ्टवेयर अथवा यही भर्जन युज गर्नुपर्छ भन्ने छैन, तपाईँले कुनै पनि भर्जनहरू युज गर्न सक्नुहुन्छ है त। र साथीहरू तपाईँले फोटोसप खोलिसके पछाडि तपाईँले चाहिँ यहाँ यस्तो प्रकारको स्क्रिन देख्न सक्नुहुन्छ र तपाईँले खोल्दाखेरि चाहिँ welcome screen पनि आउन सक्छ। त्यो तपाईँले एकदम welcome स्क्रिनलाई बन्द गर्नुभएको छ भने चाहिँ तपाईँले चाहिँ welcome स्क्रिनलाई ल्याउन सक्नुहुन्छ। र साथीहरू तपाईँलाई सबैभन्दा पहिला तपाईँलाई म केही कुराहरूसँग बताउँछु। र यो जुन फोटोसप छ, यो फोटोसपको जुन यो भागलाई भनिन्छ तपाईँको चाहिँ welcome screen अथवा चाहिँ ब्ल्याङ्क डकुमेन्ट भनिन्छ। यसमा तपाईँहरूले फोटोसपलाई कुन चाहिँ फोटो एडिट गर्नुपर्ने हो त्यो फोटोलाई यसमा ल्याएर राख्न सक्नुहुन्छ। र साथीहरू फोटोसप ल्याउनुभन्दा पहिला तपाईँलाई म के आग्रह गर्न चाहन्छु भने केही कुराहरू भन्न चाहन्छु सबैभन्दा पहिला। र साथीहरू यहाँ फोटोसप त चलाउनको लागि साथीहरू तपाईँले चाहिँ यसमा विभिन्न प्रकारका टुलहरूको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै यो लेयरको बक्स छ, यो लेयर बक्स चाहिँ फोटोसप चलाउँदाखेरि एकदमै महत्त्वपूर्ण बक्स हुन्छ, किनभने यो लेयर बक्स भनेको एउटा यो फोटोसप चलाउनुलाई एउटा महत्त्वपूर्ण अङ्ग मानिन्छ, किनभने यो लेयर बक्सबाट नै सम्पूर्ण कुराहरू हुन्छन्। र कहिलेकाहीँ तपाईँको गल्तीले चाहिँ यो लेयर बक्स चाहिँ हट्न सक्छ अथवा तपाईँले इन्टुमा क्लिक गरेर यो लेयर बक्सलाई हटाउन सक्नुहुन्छ, अथवा तपाईँले अथवा कसैले चाहिँ तपाईँको कम्प्युटरमा चलाउँदाखेरि यो लेयर बक्सलाई हटाउन सक्छ, अथवा कुनै पनि यहाँ भएका अन्य डकुमेन्ट अन्य चाहिँ जुन पपअप स्क्रिनहरू हुन्छन् ती स्क्रिनहरू हट्न सक्छन्। यस्तो अवस्थामा साथीहरू तपाईँले चिन्ता गर्नु पर्दैन। यस्तो अवस्थामा पपअप स्क्रिनहरू छन् ती स्क्रिनहरूलाई तपाईँले चाहिँ ल्याउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले चाहिँ विन्डोमा क्लिक गर्नुहोला। विन्डोमा क्लिक गर्ने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ कुन कुन चाहिँ यसमा टिक भएका कुराहरू अहिले टिक लागेका कुराहरू चाहिँ अहिले उपलब्ध छन् भन्ने हुन्छ। जस्तै यो टुल्स भन्ने अप्सन मैले यहाँबाट हटाइदिएँ र टुल्स भन्ने अप्सन फेरि ल्याइदिएँ। र त्यसै गरी तपाईँले चाहिँ यसमा हेर्न सक्नुहुन्छ मैले लेयर्स हटाएको थिएँ, लेयर्सलाई मैले यहाँ ल्याइदिएँ। हेर्न सक्नुहुन्छ साथीहरू। यो तरिकाबाट तपाईँले आफ्नो लेयर अथवा अन्य कुनै चाहिँ बक्सलाई तपाईँले यहाँ ल्याउन सक्नुहुन्छ। यसरी केही गाह्रो छैन साथीहरू, तपाईँले चाहिँ कुनै पनि बक्सलाई यो विन्डोमा गएर मार्क लगाएर तपाईँले चाहिँ ल्याउन सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले ल्याउन सक्नुहुन्छ। अथवा र तपाईँलाई जुन जुन मुख्यतया तपाईँलाई कुन कुन चाहिन्छ त्यो मात्र यसमा राख्नु होला र अरू अन्यलाई यसरी तपाईँले यसलाई हटाइदिनु होला। र मलाई अहिलेको अवस्थामा चाहिने भनेको यो लेयर बक्स मात्रै हो। अहिलेलाई मैले यो लेयर बक्स मात्रै राख्थेँ। र साथीहरू तपाईँलाई म यसमा बताउँछु कि यो फोटोसपमा के के यो ब्ल्याङ्क डकुमेन्टमा चाहिँ के के उपलब्धहरू हुन्छन्। यो टुल्स हो साथीहरू, यो जुन एउटा बक्स छ यो बक्समा चाहिँ सम्पूर्ण टुल्सका कुराहरू हुन्छन् साथीहरू। जस्तै म तपाईँलाई खोलेर देखाइदिन्छु। यो बक्समा जति पनि कुरा हुन्छन् साथीहरू, यी जम्मै टुल्सका कुराहरू हुन्। यी जम्मै टुल्सहरू हुन् साथीहरू। यो टुल्सबाट तपाईँ चाहिँ विभिन्न फोटोमा एडिटिङ गर्न सक्नुहुन्छ र यसबाट नै तपाईँले चाहिँ फोटोसपका आधीभन्दा धेरै जस्ता कामहरू चाहिँ तपाईँले यहाँबाटै गर्न सक्नुहुन्छ। र साथीहरू त्यसै गरी तपाईँले चाहिँ यसमा म तपाईँलाई बताइदिन्छु साथीहरू अर्को कुरा के भने, र यसमा योभन्दा पनि थप कुराहरू गर्नको लागि तपाईँ चाहिँ यहाँ जुन फाइल अप्सन छ फाइलबाट गर्न सक्नुहुन्छ, त्यसै गरी एडिट भन्ने अप्सन छ, त्यसै गरी इमेज भन्ने अप्सन छ, त्यसै गरी चाहिँ लेयर भन्ने अप्सन छ, त्यसै गरी सेलेक्ट भन्ने अप्सन छ, फिल्टर भन्ने अप्सन छ, भ्यू भन्ने अप्सन छ, विन्डो भन्ने अप्सन छ र हेल्प भन्ने अप्सन छ। हेल्पबाट तपाईँले आफूलाई चाहिने चाहिँ जति पनि सहयोगहरू हुन्छ ती सहयोगहरू तपाईँले हेल्पबाट माग्न सक्नुहुन्छ। र साथीहरू पहिलो नम्बरमा कुरा गरौँ यसमा फोटो कसरी ल्याउने।
फोटो ल्याउनका लागि साथीहरू विभिन्न प्रकारका तरिकाहरू छन्, म तपाईँलाई सम्पूर्ण तरिकाहरू बताउने छु। पहिलो नम्बर तरिकाबाट साथीहरू तपाईँले चाहिँ यो फाइल मेनुमा गएर तपाईँले हेर्न सक्नुहुन्छ एउटा जस्तै ओपन भन्ने एउटा अप्सन छ, ओपनमा तपाईँले क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले चाहिँ कुन फोटो ल्याउन खोज्नु भएको त्यो फोटोको चाहिँ त्यो फोटो भएको ठाउँमा जानु होला। जस्तै मैले यो एउटा फोटो ल्याउन खोजेको छु, क्याप समथिङ भन्ने एउटा फोटो छ, यसलाई मैले ल्याउन खोजेको छु। फोटो सेलेक्ट गरेर यो जुन ओपन भन्ने बटन छ, ओपन बटन भन्ने बटनमा तपाईँले क्लिक गर्नु होला। ल हेर्न सक्नुहुन्छ साथीहरू, यसरी तपाईँले आफ्नो फोटोलाई ल्याउन सक्नुहुन्छ। यदि यो तरिकाबाट तपाईँलाई मन पर्दैन भने तपाईँलाई सर्टकट कीको प्रयोग गर्न चाहनुहुन्छ भने तपाईँले Ctrl+O type गरेर तपाईँले चाहिँ जुन ठाउँमा तपाईँको फोटो छ त्यहाँ गएर तपाईँले त्यो फोटोलाई सेलेक्ट गरेर ओपन गर्न सक्नुहुन्छ। यो भनेको दोस्रो तरिका हो साथीहरू। र तेस्रो तरिका तपाईँले अपनाउनुहुन्छ भने जुन ठाउँमा तपाईँको फोटो छ त्यो ठाउँमा तपाईँ जानु होला र त्यहाँबाट ड्र्याग गरेर सिम्पली यसमा फोटोसपमा ल्याएर तपाईँले छोडिदिनु होला। यो तरिकाबाट पनि तपाईँले आफ्नो फोटोलाई आफ्नो फोटोसपमा ल्याएर राख्न सक्नुहुन्छ। र फोटोसपमा ल्याएर राखिसके पछाडि साथीहरू तपाईँले चाहिँ माउसलाई स्क्रोल गरेर केही हदसम्म चाहिँ जुम अथवा जुम आउट गर्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ धेरै जुम गर्न अथवा धेरै जुम आउट गर्न चाहनुहुन्छ भने तपाईँले अल्ट की दबाइराख्नु होला। त्यसपछि यसरी जुम गर्नुभयो भने तपाईँले र यो जुम हुन्छ र यहाँबाट यसरी सार्न मिल्छ। ल हेर्न सक्नुहुन्छ साथीहरू, यो जुम भएको छ। यो एकदमै धेरैसम्म जुम हुन्छ, त्यसै कारणले गर्दाखेरि तपाईँले चाहिँ यसलाई अल्ट की दबाउनु भयो भने चाहिँ यो धेरै नै जुम हुन्छ भन्ने कुरा बुझौँ। र साथीहरू तपाईँलाई अर्को कुरा बताउनुभन्दा पहिला म तपाईँलाई फोटोसपमा फोटो ल्याउने तरिकामा कन्फर्म हुन तपाईँलाई म आग्रह गर्दछु। मैले तपाईँलाई तिनवटा तरिका बताएको छु साथीहरू, ती तरिकाहरूले तपाईँले यदि बुझ्नुभएको छैन भने रिपिट गरेर हेर्नुहोला। र साथीहरू यति गरिसके पछाडि साथीहरू तपाईँ चाहिँ यसमा अर्को कुरा के गर्न सक्नुहुन्छ भने साथीहरू, जस्तै आज हामी लगभग लगभग यति मात्रै सिक्छौँ फोटोसप कसरी खोल्ने, फोटोसपमा भएका चाहिँ जुन यो पपअप स्क्रिनहरू छन् यसलाई कसरी चाहिँ हटाउने अथवा यसलाई कसरी फिर्ता ल्याउने भन्ने कुराहरू आज हामीले सिक्यौँ। र अर्को कुराको के सिक्यौँ भने साथीहरू हामीले आज चाहिँ यो फोटोसपको मा चाहिँ कसरी आफ्नो फोटोहरू ल्याउन सकिन्छ, एडिट गर्नलाई कसरी फोटोहरू यसमा चाहिँ ल्याउन सकिन्छ भन्ने कुरा सिक्यौँ। र एउटा लास्टमा चाहिँ एउटा तपाईँहरूलाई एउटा बोनस पनि मानव यसलाई बोनस भनौँ, बोनस मा चाहिँ तपाईँलाई म के सिकाउन गइरहेको छु भने साथीहरू, यो फोटोलाई क्रप गर्नु पर्यो भने कसरी क्रप गर्ने भन्ने विषयमा सिकाउन गइरहेको छु। क्रपको अर्थ साथीहरू यो फोटोलाई काट्नु पर्यो भने फोटोको जस्तै यो बच्चाको भाग मात्रै, जस्तै चाहिँ हामीलाई यो फोटोको मानौ यति मात्रै भाग हामीलाई चाहिएको छ, यति मात्रै भाग चाहिएको छ भने साथीहरू कसरी निकाल्न सक्छौँ भने त्यसको लागि तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भने साथीहरू, एउटा तरिका तपाईँले यो निकाल्न, यो यति मात्रै भाग काट्नको लागि तपाईँले चाहिँ एउटा यहाँ क्रप टुल भन्ने एउटा अप्सन छ, क्रप टुलबाट तपाईँले काट्न सक्नुहुन्छ अथवा तपाईँले सिधै सी मात्रै दाब्नुभयो भने पनि क्रप टुल ओपन हुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँबाट यसलाई चाहिँ यसरी ड्र्याग एन्ड ड्रप गरेर चाहिँ तपाईँले आफूलाई कतिसम्म चाहिने हो त्योसम्म त्यहाँसम्म सेलेक्ट गर्नुहोला र छोडिदिनु होला। यति गरिसकेपछि साथीहरू तपाईँले यहाँ फोटोसपले तपाईँलाई छुट्याइदिन्छ कि कति भाग रहन्छ र कति भाग जान्छ भन्ने कुरा। यो जुन मधुरो भएको भाग छ साथीहरू ती भागहरू चाहिँ मेटिनेछन् र जुन चकिलो भएको भाग छ ती भागहरू चाहिँ देखिनेछन्। र तपाईँले चाहिँ आफूलाई चाहिए अनुसार चाहिँ यहाँबाट तपाईँले पनि यसलाई रिसाइज गर्न सक्नुहुन्छ अथवा यसलाई सार्न पनि सक्नुहुन्छ। र मानौ हामीलाई यति भाग चाहिएको छ, यति भाग चाहिएको छ साथीहरू, अलिकति लामो भयो, यहाँबाट यसरी घटाउन सक्नुहुन्छ। र मानौ हामीलाई यति भाग चाहिएको छ, यति भाग भइसके पछाडि साथीहरू तपाईँले सिम्पली इन्टर दाबिदिनु भयो भने यसरी क्रप हुन्छ। बिदा माग्न चाहन्छु किनभने यो भिडियो अलिकति लामो भइसकेको छ र एउटै भिडियोमा सबै कुरा अट्दैन साथीहरू। त्यसै कारणले गर्दाखेरि मैले तपाईँहरूको लागि भनेर यो फोटोसपको पार्ट पार्टहरू ल्याइरहेको छु। र च्यानललाई सब्सक्राइब गरेर राख्नु होला साथीहरू, किनभने अर्को पार्ट चाँडै नै आउँदैछ। र यो पार्ट कस्तो लाग्यो र मैले यस अर्को पार्टमा सुधार्नुपर्ने कुरा के के हुन् ती सम्पूर्ण कुराहरूलाई चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा माग्न चाहन्छु। र तपाईहरुलाई अर्को एउटा कुरा के आग्रह गर्न चाहन्छु भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जानुहोला र यो भिडियोलाई लाइक गरेर मलाई मोटिभेसन गर्नुहोला, मोटिभेट गर्नुहोला, किनभने यस्ता प्रकारका भिडियोहरू मैले अझ चाहिँ जागरुक भएर अथवा अझै उत्सुकताले भरिएर यो अरू भिडियोहरू थपौँ भन्ने आशा राखेको छु। र आजको यो भिडियोबाट म बिदा माग्न चाहन्छु। हवस्, धन्यवाद।